विगतका वर्षभन्दा यस वर्ष बैंकहरूले ढिला गरी नयाँ नोट वितरण गरेको कारण यस वर्ष भिड बढेको सेवाग्राहीको भनाइ छ।
3 घन्टा भयो लाइनमा बसेको, टोकन लिएको पनि धेरै बेर भइसक्यो। यहाँ फेरि पहिला बनाएको सेटिङ गरेका नोटहरू सिद्धिएछ, त्यसपछि टोकन लिएर पनि 1 घन्टा पर्खिन पर्यो।
खुजुरा पैसा त अब दसैँ आएको हुँदाखेरि अब पैसा साट्नको लागि अब भनेर आएको 2-3 घन्टा भयो लाइनमा बस्दा बस्दा अब दिने हो कि दिने होइन, अब गुल्मी जानु पर्यो, समस्या यहाँ छ।
पैसा साट्न भनी गाउँ गाउँबाट आएका सर्वसाधारणहरूले निकै बेर लाइन बसेर पैसा साट्ने गरेको गुनासो गरेका छन्। टाढा टाढाबाट आएका सेवाग्राहीले समयमा नै नयाँ नोट नपाएको गुनासो गरेका छन्। बैंकले सर्वसाधारणको सुविधाका लागि टोकन प्रणाली लागू गरे पनि समयमा नयाँ नोट नपाएको गुनासो गरेका हुन्। यता बैंकले भने राष्ट्र बैंकले यस वर्ष थोरै रकम पठाएको र सबै सर्वसाधारणलाई 5,000का दरले नयाँ नोट वितरण गर्नु परेको राष्ट्रिय वाणिज्य बैंक पाल्पा शाखाका प्रबन्धक सबेनराज अधिकारीले बताउनुभयो।
राष्ट्र ब्याङ्कले जति पठाउँछ हामीले त्यति नै बाँड्ने हो। जुन चाहिँ 1 करोड 50 लाख चाहिँ कम्पेरिटिभली पाल्पाको मार्केटको लागि अलिक कम हो र त्यो पैसा पनि अलिकति ढिलो आयो क्या, जसले गर्दाखेरि हामीले टाइममा बाँड्न पाइएन र के ग्राहकहरूलाई चाहिँ गएर अब गाउँको ग्राहकहरू त आए गइसके, उनीहरूलाई वितरण गर्न सकिएन। तर जब आयो त्यो आउने बित्तिकै हामी के गर्यौँ भने नोटलाई चाहिँ सोर्टिङ गरेर 5-5 हजारको बिटा बनाइयो र 5 हजारको बिटामा चाहिँ 5देखि 100सम्मका हरेक डिमीका नोटहरू चाहिँ राखिन्छ। त्यसपछि गएर हरेकलाई चाहिँ 5-5 हजार बाँडिन्छ।
सर्वसाधारण घन्टौसम्म लाइनमा बस्दा पनि नयाँ नोट पाउने कि नपाउने भन्ने चिन्ता बढेको छ। तसर्थ नयाँ नोट लिएर दशैं मनाउन आतुर भएका सर्वसाधारणलाई बैंकले नयाँ नोटको व्यवस्थापन गर्न जरुरी देखिएको छ।